पछाडि बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिन्छन्। राजीनामा दिइसके पछाडि रवि, कुलमान र बालेन तिनैजना रासोपाका नेताको रूपमा स्थापित हुन्छन्। अब कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह एकै ठाउँमा एकै मञ्चमा उभिएर एकताको सन्देश दिने हिसाबले, एकताको बिगुल फुक्ने हिसाबले चाहिँ अब एउटा बृहत सभाको आयोजना हुँदैछ। बालेन शाह मधेसको ब्रान्ड, कुलमान घिसिङ जनजातीय ब्रान्ड, रवि लामिछाने खस आर्य ब्रान्ड। म कुनै पनि पार्टीमा इन्डोर्स छैन जो उनले भने नि, त्यो उनले एउटा नैतिकताको आधारमा पनि भने। बब्लु गुप्ता पनि उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एकता भइरहँदाखेरि सँगसँगै बसेर किनाराको साक्षी बस्या हो कि होइन? बब्लु गुप्ताले होइन भन्न सक्छन्? अहिले म कुनै पार्टीमा छैन भनेर हुन्छ? छन्, ती पार्टीभित्रै छन्। त्यस कारण त नैतिकताको आधारमा अब कुलमान पछाडि बब्लु गुप्ताले राजीनामा दिनुपर्छ। तपाईँहरू पुराना जस्तै नगनाउनुहोस् क्या, त्यो मन्त्री पदको लोभमा तपाईँहरू नपर्नुहोस्। 2-4 दिन होइन त्यो मन्त्रीको पदको निम्ति किन रियाल चुहाएको क्या? अहिले पनि रासपाको ड्राइभर सिटमा रवि लामिछाने नै हो, छेउको सिटमा बालेन शाह नै हो, पछाडिको सिटमा कुलमान घिसिङ नै हो। यो यात्राको गाडी गन्तव्यमा पुग्छ पुग्छ, यो बिचमा दुर्घटना हुँदैन। अब कसैले रोकेर रोकिँदैन। मधेसी देख्ने बित्तिकै चाहिँ नस्लीय चिन्तनले हेर्छ होइन, बिहारी भन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि त नेपाली हो। हुँदा हुँदा पत्र पत्रिका अनलाइनहरूले मानव तस्करको समेत आशंका गर्न थाले। तपाईँले राजीनामा दिनुहोस्, तपाईँ पनि पार्टीसँग सम्बन्धित हुनुहुँदो रहेछ भन्दाखेरि प्रधानमन्त्रीज्यू एकपटक अमेरिका गएर आउन पाए हुन्थ्यो भनेर बिन्ती चढाए भनेर पनि आयो। कसैको कसैले कसैलाई विश्वास गर्ने ठाउँ चाहिँ रहेन क्या। अब नेपालमा फेरि चाहिँ सियो पायो भने फाली बनाइदिन्छन्। कुलमान घिसिङसँग सम्बन्धित भएका व्यक्तिहरू अलिकति पहिचानवादी शक्तिहरू देखियो। हेत्तेरिका तपाईँ उहाँले त्यो तिनवटा कुरा भन्नुभएको छ भने सङ्घीयताको, धर्मनिरपेक्षता अनि समावेशिता, यो कहाँ छैन त भन्नुहोस् त, कहाँ छैन? अझ समावेशीको धज्जी त कुलमान घिसिङले उडाए, त्यहाँ भन्नु न बालेन शाहले उडाए। कुलमान घिसिङलाई भान्जो चाहिने, ससुरो चाहिने, नजिकको छिमेकी चाहिने, अनि लिखित चाहिँ समावेशी भनेको के हो भन्न खोजेको के हो? यस्तो मान्छेलाई चाहिँ मेरो अगाडि चाहिँ सिधा आँखा जुदाएर बहस गर्न पठाइदिनुपर्छ क्या। आफू त्यो गर्ने, आफन्त सोर्ने, अनि रवि लामिछानेलाई चाहिँ तपाईँको जाति अथवा चाहिँ समावेशीको चाहिँ ग्यारेन्टी चाहियो अरे। हामीले पनि त्यति बेला देवत्वकरण गऱ्यौँ होइन, त्यो अलिक छिटो भएछ। अब अहिले सबै कुरा देखिरहेछौँ, बालेनको पनि टिम देखिरहेछौँ हामी, उनको पनि फ्यान मात्रै रहेछन्। हेर्नुहोस्, उनको टिममा पनि फ्यान मात्रै त रहेछ नि, नेता त रहन्छ। राजनीति गर्न नेता चाहिन्थ्यो। बालेनजी तपाईँले त राजनीतिभन्दा त्यो र्याप फाप्दो रहेछ जस्तो लाग्यो मलाई। हेर्नुहोस्, फ्यान हुने मान्छेले त र्याप दाब्ने हो, राजनीति गर्ने होइन। खोइ त नेतृत्व देखिएन। राजनीतिमा लागिसके पछाडि हेर्नुहोस्, उसले यति चोट सहन पर्छ, बगैँचामा गएर बिना काँडाले कोतरेर फुल टपक्क टिप्नु त्यो राजनीति होइन। रवि लामिछानेले त 3 वर्षदेखि यस्तो खेदाइ चाहिँ तपाईँको खपिरहनु भएको छ। ल सोच्नुहोस् तपाईँ आफै, नेता बन्न कति गाह्रो छ। 3 वर्षदेखि अहोरात्र नेता बन्न लाइनमा हिँडेकाहरू, रहर गरेकाहरूमा फरकै यो। नेताले सबै कुरा पचाउँछ, रहर गरेर नेता बन्न खोजेकाहरूले एउटै चोटको पनि सामना गर्न सक्दैन। बब्लु गुप्ता भाइलाई अलिकति बढ्तै पनि गरे जस्तो लाग्छ, जसले हिलो छोप्ने काम गर्यो त्यसले बढ्तै गर्यो। शेरबहादुर देउवाहरू महाधिवेशन गर्न किन डराइरहेछन्? यति बेला गगन थापा, विश्वप्रकाश प्रदीप पौडेलले चन्द्र भण्डारी, सुनिल शर्मा र शेखर कोइरालालाई साथ दिएको भए आज यो परिस्थिति आउँदै आउँथेन। पहिलो पुस्तालाई त फाल्ने फाल्ने, दोस्रो पुस्तालाई नै फाल्ने ढङ्गले उनीहरू अगाडि बढे। गगन थापाकै चाहिँ तपाईँको चरित्र चाहिँ अलि अवसरवादी देखिन्छ। यो उखु चपायो चपायो चपायो, रस आउनु छोडेपछि छोक्रा भएपछि फ्यात फालाए जस्तो होइन, त्यसरी उनी राजनीतिमा युज एन्ड थ्रोको नीति अप्नाउँछन्। शेखर कोइरालाले महामन्त्री बनाए जस्तो मान्छे सभापति हुनुको निमित्त बुढा नीलकण्ठको दरबारमा धाउन थाले। भाउजूको प्यारो देवर हुनेदेखि लिएर दाईको प्यारो भाइ हुन थाले। यो गगन थापाको निमित्त do or डाईको स्थिति हो। के जेनजी आन्दोलनको डोजै नपुगेको हो त? 83 वर्षको बड्डो होइन, शरीर धान्न सक्दैन, सासै पनि राम्ररी फेर्न सक्दैन, उसलाई पनि अझ पनि पचाइएको छ। महन्त ठाकुरको पार्टीमा अर्को थिएन, महन्त ठाकुर बाहेक अरू युवा थिएन कोही पनि उनको पार्टीमा। चित्रबहादुर केसीको पार्टीमा उनी बाहेक अरू कोही पनि छैन। यिनका बाउको वृत्ता हो यो देश, हामीले यिनीहरूलाई पाल दिनुपर्ने। 24 गते बिहान यिनीहरूलाई कारवाही गर्नुपर्छ, ठोक्नुपर्छ, जेलमा कोत्नुपर्छ भन्नुहुन्थ्यो। हिजो सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यूको 3 घन्टा भेटभाट।
हो।
जेनजीकै सरकारबाट जेनजी विरुद्ध पुरानासँग लागेर ठुलो षड्यन्त्र हुँदैछ। जेनजीको भनिएको सरकार र यी पुरानाहरू मिलेर हेर्दै जानुहोला, चुनाव पछाडि जेनजीका नेताहरूलाई खोजी खोजी जेलमा हाल्छन्। झापा क्षेत्र नम्बर 5 मा इलाका ओलीको धमाका रविको गुन्डा नाइके भनेर चिनिने चक्रे मिलन एमालेको गोर्खा क्षेत्र नम्बर 2 भनेर समाचार लेखेको सुने मैले। एउटा नेताको श्रीमती, अर्को खुसबु ओलीको सन्दर्भमा चाहिँ पार्टीले पुनर्विचार गर्नुपर्छ भनेर धरना गरिरहेछन्। त्यहाँ अहिले कुटाकुट मारामारको परिस्थिति छ, सबैमा रोग रहेछ के।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
वैकल्पिक शक्तिहरूको एकतामा एक किसिमको प्रश्न चिन्ह पनि खडा भएको छ। कुलमान घिसिङ अब रासोपामा नरहने हो कि भन्ने चर्चाहरू पनि छ। म रासोपामा अझै इन्डोर्स भएको छैन उहाँ भन्दै हुनुहुन्छ। त्यसो त रासोपा सभापति रबि लामिछानेले पनि धेरै कुरा प्रश्न पार्नु भएको छ, अझै हाम्रो कुराहरू टुङ्गिएको छैन, मिल्दैछ भनेर। रबि लामिछाने जहाँ जानुहुन्छ त्यहीँ रासोपाको चर्चा, चितवनमा पनि त्यो किसिमको माहौल, रबि लामिछानेले भनेका कुराहरू पनि किसिमको जनतामा बढी आशा पनि देखिन्छ। अहिलेको यो नयाँ शक्तिहरूको जुन चाहिँ नयाँ वैकल्पिक शक्तिहरूको चाहिँ मेलमिलाप, यसमा आएको केही मत भिन्नतालाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरो त राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले निर्विकल्प शक्तिको रूपमा स्थापित भयो, स्थापित भइसके पछाडि जेनजी विद्रोहपछि 2082 भदौको 23 र 24 पछाडि एउटा जबरजस्त के सन्देश दिनुपर्ने स्थिति आयो भने कि नयाँहरू एक ठाउँमा आउनु पर्यो, नयाँहरू एउटै चुनाव चिन्ह र एउटै पार्टीबाट आगामी निर्वाचनमा सहभागी हुन पर्यो। यो जबरजस्त रूपमा चाहिँ आम नेपाली जनताले होइन, त्यसमा पनि जसले परिवर्तन चाहेका छन् उनीहरूले चाहिँ यो कुरालाई चाहिँ जोडतोडका साथ उठाए। त्यस पछाडि रबि लामिछानेको त्यो त्याग होइन, जुन त्याग उनले चाहिँ गरे, त्यो त्याग गरिसके पश्चात बालेन र कुलमानहरू पनि सँगै आउने ठाउँमा पुगे। हालाकि त्यति बेला कुलमान घिसिङ गैरदलीय सरकारको मन्त्रीको रूपमा थिए, उनलाई ठुलो दबाब पर्यो, मिडियाले दबाब सिर्जना गरे, बाहिर बसेका चाहिँ तपाईँको चाहिँ विश्लेषकहरू होइन, आम नागरिकले पनि दबाब सिर्जना गरे। त्यस पछाडि उनी अब मन्त्री पदबाट राजीनामा दिएर पार्टीको काममा फर्किने निर्णयका साथ उनले राजीनामा दिँदै गर्दाखेरि अब म देखिने गरी राजनीतिमा आएँ भनेका छन्। हेर्नुहोस्, अब यो के हुन्छ भन्दा कहिले कहिले चाहिँ हरेक कुराको त्यो चाहिँ एउटा मेच्युरिटी पिरियड हुन्छ के होइन, भनेको पार्टी एकता पनि त्यो कागजी एकता एउटा भयो, तर नेताहरूको व्यवस्थापनदेखि लिएर कार्यकर्ताको व्यवस्थापनसम्म पुग्दाखेरि बल्ल त्यो पूर्ण पार्टी एकता हुन्छ। हेर्नुहोस्, अस्ति भएको के हो भन्दा कागजी रूपमा एकता भयो, एक ठाउँमा बस्ने एउटै चुनाव चिन्ह र एउटा पार्टीको रूपमा जाने निर्णय त्यो भयो। तर अब नेता कार्यकर्ताको व्यवस्थापनको पक्ष अब छलफल र बहसमा अगाडि बढेको छ। हिजो मात्रै रासोपाका सभापति रबि लामिछाने र रासोपाका नेता कुलमान घिसिङ बीच 3 घन्टा छलफल भएको छ।
हो।
3 घन्टा छलफलमा करिब करिब कुराकानीहरू टुङ्गिसकेको परिस्थिति छ। अब केही घन्टा उहाँहरू छलफल तिनैजना बसेर छलफल गर्ने बित्तिकै यसको टुङ्गोमा आउँछ। र मैले सुनेअनुसार अब कुलमान घिसिङ, रबि लामिछाने र बालेन शाह एकै ठाउँमा एकै मञ्चमा उभिएर एकताको सन्देश दिने हिसाबले, एकताको बिगुल फुक्ने हिसाबले चाहिँ अब एउटा बृहत सभाको आयोजना हुँदैछ, जहाँ 3जना नेता होइन चाहिँ तपाईँको चाहिँ मञ्चमा हुनेछन् र 3जना नेताले आम देशवासीलाई सम्बोधन गर्नेछन् र निर्विकल्प शक्तिको रूपमा अब हामी देख्यौँ, अब हामी आयौँ, एक भएर आयौँ भनेर हातमा हात समातेर चाहिँ एउटा उत्साह र एकताको माहौल त्यो दिन सिर्जना हुँदैछ। त्यो धेरै टाढा छैन। त्यो चाहिँ अब केही दिन पछाडि बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिन्छन्। राजीनामा दिइसके पछाडि अनि यो समायोजनका कुराहरू पनि सबै टुङ्गिन्छ। त्यस पछाडि चाहिँ रबि, कुलमान र बालेन तिनैजना रासोपाका नेताको रूपमा स्थापित हुन्छन्। त्यो हुँदाखेरि यो कम्प्लिट प्याकेज हुन्छ। फेरि हेर्नुहोस् है, बालेन शाह मधेसको ब्रान्ड, कुलमान घिसिङ जनजातीय ब्रान्ड, रबि लामिछाने खस आर्य ब्रान्ड। हेर्नुहोस् है, यी तिनजना ब्रान्डहरूको एकै ठाउँमा चाहिँ तपाईँको चाहिँ मिक्स भइसके पछाडि अनि त्यो चाहिँ एउटा ठुलो शक्तिको रूपमा आउँछ। अब अहिले त्यसकै तयारी हो मलाई त्यो लाग्छ। किन भन्दा मन्त्री भइरहँदाखेरि एउटा नैतिकता नि कुरो हुन्छ कि म कुनै पनि पार्टीमा इन्ड्रोस छैन, जो उनले भने नि त्यो उनले एउटा नैतिकताको आधारमा पनि भने।
हो।
किन भन्दा सबै कुरा मिलि नसक्दाखेरि होइन त्यो तपाईँको चाहिँ यो भन्नु एउटा स्वाभाविक पनि होला। तर हामीले नै के भन्यौँ भन्दा जब तपाईँहरू बिच चाहिँ एकता भइराख्दाखेरि तपाईँहरू साक्षीको रूपमा, साक्षी किनाराको रूपमा बस्नु भएको थियो भने होइन, कुलमान घिसिङको मात्र कुरा होइन, बब्लु गुप्ता पनि हेर्नुहोस्, बब्लु गुप्ता पनि उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एकता भइरहँदाखेरि सँगसँगै बसेर किनाराको साक्षी बस्या हो कि होइन? बब्लु गुप्ताले होइन भन्न सक्छन्? अनि अहिले म कुनै पार्टीमा छैन भनेर हुन्छ? त्यस कारणले गर्दाखेरि उनी पनि छन्, ती पार्टीभित्रै छन्। त्यस कारण त नैतिकताको आधारमा अब कुलमान पछाडि बब्लु गुप्ताले राजीनामा दिनुपर्छ। हेर्नुहोस्, यो चाहिँ हामी उहाँहरूको शुभचिन्तक भएको कारणले गर्दा तपाईँहरू पुराना जस्तै नगनाउनुहोस् क्या, कमसेकम नयाँ चाहिँ गनाएको हामीलाई चाहिँ तपाईँको त्यो चाहिँ स्वीकार्य हुँदैन। त्यस कारणले गर्दाखेरि हिजो पुरानाहरू ठिक भएनन् होइन, पुरानाहरूले दुवै चरित्र देखाए, पुरानाहरू भन्छन् एउटा गर्छन् एउटा भनेर नै हामीले नयाँ रोजेको होइन। अनि नयाँले पनि त्यही चरित्र देखाउने त, पुरानाकै चरित्र देखाउने, अनि दिउँसै रात पार्ने काम गर्नुहुन्छ नयाँले पनि। त्यो हुँदाखेरि हामीले के भन्यौँ भने कि तपाईँहरू अब निर्वाचनको नजिक हुनुहुन्छ, 2-4 दिनको त्यो मन्त्री पदको लोभमा तपाईँहरू नपर्नुहोस्। किन भन्दा अब माघको पहिलो हप्ता त राष्ट्रिय राजनीतिमा आउने, संसदीय निर्वाचनमा सहभागी हुने भएस पछाडि राजीनामा दिनै पर्छ। हेर्नुहोस्, आज पुसको 25 भइसक्यो, अनि किन चुप लाएर बसेको 2-4 दिन होइन? त्यो मन्त्रीको पदको निम्ति किन रियाल चुहाएको क्या? कस्तो चाहिँ तपाईँको चाहिँ नयाँ माने त्यो चाहिँ तपाईँ देखियो। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा चाहिँ मैले बुझेअनुसार उहाँहरूले एउटा निर्णायक चाहिँ तपाईँको कार्यक्रम गर्दै हुनुहुन्छ र अब करिब करिब बाहिर मान्छेले भने जस्तो कुलमान घिसिङ छुट्टै यो भन्ने छैन।
हो, यो दुर्घटनामा जाने हो कि यो यात्राले चाहिँ गन्तव्यमा नपुर्याउने हो कि वैकल्पिक शक्तिहरूको नयाँ शक्तिहरूको एकता चाहिँ यो सही गन्तव्यमा नपुग्दै टुटफुटमा जान्छ कि भन्ने चर्चा पनि चलिरहेको छ।
हेर्नुहोस्, अरू पुरानाहरूसँग अहिले नयाँको तुलना गर्नुभयो भने त्यो धेरै हतार हुन्छ, एक नम्बर। दोस्रो कुरो, अहिले पनि रासपाको ड्राइभर सिटमा रबि लामिछाने नै हो, छेउको सिटमा बालेन शाह नै हो, पछाडिको सिटमा कुलमान घिसिङ नै हो। त्यो हुँदाखेरि यो यात्राको गाडी गन्तव्यमा पुग्छ पुग्छ, यो बिचमा दुर्घटना हुँदैन। यदि कसैले पनि बिचमा दुर्घटना गराउने प्रयत्न गर्यो भने आम नेपाली जनताले नै त्यसलाई खबरदारी मात्रै होइन, सडकमा ल्याउँछ, सडकमा। हेर्नुहोस्, अब यत्रो त्याग गर्दा पनि रबि लामिछानेले त्याग्न बाँकी के छ भन्नुहोस् त? केही छ त्याग्न बाँकी? यत्रो त्याग गर्दा पनि त्यत्रो बनी बनाऊ पार्टी छ, एक्लै निर्वाचनमा जाँदा पनि राम्रो मत ल्याएर चाहिँ तपाईँ पहिलो पार्टी बन्ने सम्भावना चाहिँ छँदै थियो, तैपनि साथीहरू नयाँ छन्, नयाँलाई कमसेकम समेटेर लैजाउँ भन्दाखेरिको यो त्याग हो कि होइन? त्यस कारणले गर्दाखेरि यहाँ मलाई जहाँसम्म लाग्छ अब यो यात्रा अगाडि बढ्यो, अब कसैले रोकेर रोकिँदैन। अब यो रोकिन्छ त कहाँ पुगेर रोकिन्छ भन्दा गन्तव्यमा पुगेर रोकिन्छ। र यो यात्राका ड्राइभर रबि लामिछानेले हेर्नुहोस्, अरू यात्रा गरिरहँदाखेरि कोही झऱ्यो होइन, कोही छुट्यो, त्यो कुरा हेर्नुहुन्न, अन्तिममा गन्तव्यमा पुगेपछि हेर्नुहुन्छ को बाँकी छ को छैन, कसले मलाई साथ दियो कसले मलाई साथ दिएन। त्यो त पछि हेर्न पनि आवश्यकता पनि म देख्दिनँ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अब यो यात्राको बस अगाडि बढ्छ र यसले चाहिँ गति लिन्छ, गन्तव्यमा पुग्छ।
हजुर, अब अहिले जेन्जीका मन्त्री बब्लु गुप्ताको विषय सामाजिक सञ्जालमा छरपष्ट भएको छ। उहाँ अमेरिका जाने विषय र अमेरिका जाने विषयमा चाहिँ फेक कुरा आएको भनेर बाहिर आइरहेको छ। गैर आवासीय नेपाली सङ्घ अमेरिकाले पनि नेपाल सरकारका युवा खेलकुद मन्त्री बब्लु गुप्तालाई अमेरिकामा कुनै पनि कार्यक्रमको लागि आमन्त्रण नगरेको प्रश्न पारेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब यो समाचार चाहिँ अब यो भाइ, मेरो भाइ हेर्नुहोस् है, मन्त्री हुनुभन्दा अगाडिसम्म दुई चार दिन भेटघाट भइरहने भाइ हो। मन्त्री हुनुभन्दा अगाडि पनि 3-4 दिन अगाडि पनि मसँग भेटघाट गर्न आएको थियो भाइ, होइन। भाइको चाहना पर्यटन मन्त्री हुने थियो, ल बोलिदिनु पऱ्यो दाइ, हामीलाई यो मधेसी देख्ने बित्तिकै चाहिँ नस्लीय चिन्तनले हेर्छ होइन, बिहारी भन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि त नेपाली हो, हामीले पनि त सिमानाको सुरक्षा गरेर बसेका छौँ, हामीलाई पनि देशको माया छ, हामी पनि यत्रो अभियान चलाइरहेका छौँ होइन, एमसिसी लगायतका विभिन्न चाहिँ अभियानमा हामी पनि छौँ भनेर उनले मलाई भन्थे। भनिसकेपछि मैले के अन्तर्वार्तामा बोल्दी पनि, हामी चाहिँ तपाईँको चाहिँ हिमाल पहाड तराई कोही छैन पराई, सबै चाहिँ जना दिदीबहिनी दाजुभाइ, त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ भाइचाराको सम्बन्ध छ हाम्रो भनिसके पछाडि अब केही दिन पछाडि उनी फ्याट्ट मन्त्री पनि भए। अब मन्त्री भइसके पछाडि अब जेनजीको प्रतिनिधित्व गरेर जे होस् एकजना मन्त्री देख्न पायौँ भनेर चाहिँ तपाईँको उत्साह पनि थियो होइन। अब त्यो हुँदाखेरि चाहिँ कमसेकम उनले विवादरहित भएर काम गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। अब यही विषयमा पनि दुई थरी समाचार आएको छ, हेर्नुहोस् है, फेरि समाचार दुई थरी छ होइन, हामीले फेरि एक पाखे भएर चाहिँ तपाईँको विरोध मात्रै पनि गर्नु हुँदैन होइन।
हो।
दुई थरी समाचार के आयो भन्दा पहिलो कुरो त एनआरएनए अमेरिकै विभाजित भयो, दुई टुक्रा भयो, तपाईँले हेर्नु पनि होइन।
हो।
एउटा एनआरएनए अमेरिका भन्छ, बब्लु गुप्तालाई हामीले चिठी पठाएको छौँ, कार्यक्रममा आउनको निमित्त निमन्त्रणा पठाएको छौँ भन्छ एउटा एनआरएनए अमेरिका। अर्को एनआरएनए अमेरिका हामी नै आधिकारिक हो, हामीले पठाएकै छैन चिठी। हेर्नुहोस्, हाम्रो बब्लु गुप्तासँग सानो सम्बन्ध नै छैन, कसरी उनी आउँदैछन् यहाँ भनेर जो आधिकारिक एनआरएनए अमेरिका भनेर आफूलाई उसले भन्छ, उसले त्यो विज्ञप्ति जारी गरेको छ। फेरि अर्को विज्ञप्ति आए पछाडि हामीले बोला हो भनेर। अब अहिले चाहिँ तपाईँको चाहिँ यो विषय यसरी बजारमा तातियो कि हुँदा हुँदा पत्र पत्रिका अनलाइनहरूले मानव तस्करको समेत आशंका गर्न थाले।
हो।
हेर्नुहोस्, यो भ्रमणको नाममा मानव तस्करको आशंका भनेर समेत शीर्षकमा समाचार छापे।
हो।
त्यति मात्रै गरेनन्, यहाँ त कतिसम्म गरे भन्दा बोलाउँदै नबोलाएको भ्रमणको चाहिँ तपाईँको चाहिँ कृत्य चिठी बनाएर मन्त्री परिषदबाट पारित गरेर भन्ने सम्मका चाहिँ अभिव्यक्ति पनि आयो। त्यति मात्रै होइन, प्रधानमन्त्रीज्यूलाई तपाईँले राजीनामा दिनुहोस्, तपाईँ पनि पार्टीसँग सम्बन्धित हुनुहुँदो रहेछ भन्दाखेरि प्रधानमन्त्रीज्यू एकपटक अमेरिका गएर आउन पाए हुन्थ्यो भनेर बिन्ती चढाए भनेर पनि आयो। अब हेर्नुहोस् है, तिन थरी समाचार आयो। अब यो तिन थरी समाचारको आधिकारिकताको विषय आयो। हामी समाचारको आधिकारिकता नहेरिकन चाहिँ तपाईँको चाहिँ बोल्यौँ भने फेरि हामी पनि चिप्लिन्छौँ। त्यस कारणले गर्दाखेरि अब केही अनलाइनहरूले उनले जो अमेरिका जाने कुरो छ त्यो कुरो स्वाभाविकै हो भन्ने ढङ्गले लेखेका छन्। हेर्नुहोस् है, केही अनलाइनहरूले मानव तस्करसँग पनि चाहिँ जोड दिए, केही अनलाइनहरूले चाहिँ तपाईँको चाहिँ फेक हो, मन्त्री भएर यस्तो चाहिँ लोभ लालच गर्ने भन्ने कुरा पनि गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब वैधानिक अवैधानिक के हो, अब मन्त्री गुप्ता अमेरिका भ्रमणै नजाने भनेर समाचार आइसक्यो भर्खरै। भनिसके पछाडि अब यो विषय चाहिँ मलाई जहाँसम्म लाग्छ फेरि पनि उदेलिरहनु त्यति राम्रो हुँदैन। अब जे भएको नभएको के हो त्यो कुरा, जो सत्य तथ्य के हो नेपाल सरकारले रेकर्डमा चाहिँ राख्नुपर्छ होइन, प्रधानमन्त्रीज्यूले सोधपुछ गरेर रेकर्डमा चाहिँ राख्नुपर्छ। तर दुई तिन थरी समाचार आएको कारणले गर्दा यो नै सत्य हो भनेर भन्न सक्ने अवस्थामा चाहिँ हामी छैनौँ अहिले। त्यही यसको आधिकारिकता अब कि खेलकुद मन्त्रालयले होइन, युवा तथा खेलकुद मन्त्रालयले दिन पर्यो आधिकारिकता, कि भने मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्रीज्यूले यस्तो रहेछ भनेर दिन पर्यो। अब यहाँ चाहिँ कसैको कसैले कसैलाई विश्वास गर्ने ठाउँ चाहिँ रहेन क्या।
हजुर।
यसरी चाहिँ मिडिया ट्रायलहरू पनि भए। अब नेपालमा फेरि चाहिँ सियो पायो भने फाली बनाइदिन्छन्, हेर्नुहोस् है, न्युज चाहिया हुन्छ, कतिपयलाई मिडिया ट्रायल गर्न परेको हुन्छ होइन, कतिपयलाई उनलाई हटाएर आफ्नो मान्छे अर्को राख्न पाए हुन्थ्यो, त्यो दाउ हुन्छ। यहाँ त अनेक दाउ हुन्छ नि, त्यहाँदेखि यहाँ अनेक अनेक हिसाबले खेलिरहेका हुन्छन्।
हजुर।
जहाँसम्म लाग्छ अब सत्य असत्य अथवा चाहिँ तपाईँको चाहिँ आफूलाई कति चाहिँ तपाईँको चाहिँ पानीमाथि राख्न सक्छन् मन्त्री गुप्ताले चाहिँ तपाईँ भन्ने कुरा हो त्यो।
हजुर।
अब समाचार चाहिँ यस्ता किसिमका आएका छन्, त्यस कारणले गर्दा यसको आधिकारिकता र वैधानिकताका सन्दर्भमा चाहिँ अहिले यसै भन्न सक्ने अवस्था छैन। तैपनि अब राजीनामा नै आइसक्यो, अब टपिक क्लोज गर्दा राम्रो हुन्छ।
हजुर। अब यही बिचमा चाहिँ हामीले वैकल्पिक शक्तिहरूकै कुरा गर्दै थियौँ। भर्खरै प्राप्त समाचार अनुसार रवि र कुलमानबीच चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता र समावेशितामा चाहिँ गाँठो अड्कियो, यसमा कुरा मिलिराखेका छैन भन्ने समाचार पनि म हेर्दैछु। यो चाहिँ के हो?
हेर्नुहोस्, यो संहिताको विषयमा बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ एकै ठाउँमा हो। अब धर्मनिरपेक्षताको विषय पनि एउटै हो, तर जातीय पहिचानका कुराहरू चाहिँ अलिकति हो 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 जातीय पहिचानको विषयको सन्दर्भमा चाहिँ कुलमान घिसिङसँग सम्बन्धित भएका व्यक्तिहरू अलिकति पहिचानवादी शक्तिहरू देखियो।
हो, जातीय पहिचानको कुरामा चाहिँ लिखित समझदारी चाहियो भन्नुभएको छ कुलमान घिसिङले।
हेर्नुहोस्, बालेन शाहमा त्यो समस्या देखिएन, तर कुलमान घिसिङसँग जो जोडेर आएका छन् उनीहरूलाई जातीय पहिचानका कुराहरू त्यहाँ जोडेर आएका छन्। अब यो जातीय पहिचान कहाँसम्म जाने भन्ने क्या, जस्तै जातीय पहिचान त नेपालमा जस्तो जातीय पहिचान भएको मुलुक त संसारमा कहाँ होला भन्नुहोस् त? सबै जात जातिलाई आफ्नो अपनत्व छ। हेर्नुहोस्, सबै जात जाति, प्रायः धेरै जात जातिको आफ्नो चाहिँ मुख्य चाडमा सरकारले सार्वजनिक बिदा घोषणा गरेको छ। हेर्नुहोस् है, लोसारै भन्नुहोस् होइन, क्रिसमसदेखि लिएर धार्मिक हिसाबले होइन, ईदका कुराहरू धार्मिक हिसाबले होइन, यता चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ चाडबाडका सन्दर्भमा पनि होइन, चाहिँ तपाईँको चाहिँ दसैँ तिहार, यी छठ होइन, सबै हिसाबले चाहिँ तपाईँको चाहिँ जातीय पहिचान त त्यहाँ खुलेकै छ। तर त्यो जातीय पहिचानको नाममा हिजो माओवादीले भने जस्तो नेवार राज्य, धम्सालिङ राज्य, थारूहट होइन, माथिल्लो किराँत, तल्लो किराँत, मधेस प्रदेश, यो ढङ्गले अगाडि बढ्यो भने चाहिँ त्यो खतरनाक हुन्छ। यसमा चाहिँ कुनै पनि हालतमा सहमति गर्न सकिँदैन। हामी बल्ल त्यो दलदलबाट अहिले उम्किएका छौँ होइन। त्यो दलदल ठुलो दलदल थियो, जुन दलदल माओवादीको जनयुद्धले चाहिँ तपाईँ हामीलाई करिब करिब जातको आधारमा लडाइँ र भिडन्त गर्ने हिसाबले त्यो आएको थियो होइन। त्यस कारणले गर्दा अब त्यो ढङ्गले कुलमान घिसिङले भनेको हो भने अहिले भनिदिँदा हुन्छ, त्यो गर्न सकिँदैन। हेर्नुहोस्, राज्य राज्य जात जातको आधारमा विभाजित गरेर मुलुकलाई चाहिँ टुक्रा टुक्रा गर्न सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि फेरि कस्तो प्रसङ्गमा अहिले यो कुरा आइरहेछ भन्दा होइन, भोलि मात्रै चाहिँ तपाईँको चाहिँ पृथ्वी जयन्ती छ।
हो,
हामी पृथ्वी जयन्तीको अगाडि छौँ। पृथ्वी जयन्तीको मकसद भनेको चार जात 36 वर्णको साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहले एउटै मालामा उनेको परिस्थिति हामी सबैलाई त्यसकै अगाडि हामी छौँ। अनि त्यसकै अगाडि चाहिँ यो ढङ्गले चाहिँ तपाईँको चाहिँ जातीय पहिचानका कुराहरू आउन थाल्यो भने यसले चाहिँ मुलुकलाई विखण्डनतिर लान्छ, मुलुकलाई थप चाहिँ तपाईँको चाहिँ पछाडि धकल्छ, अन्ततोगत्वा त्यो सिभिल वार गृहयुद्धमा जान्छ। अब कुलमान घिसिङको नियत के हो? उनलाई उनका पछाडिका मानिसहरूले कुन ढङ्गले चाहिँ होइन चाहिँ प्रभोग गरिरहेछन् होइन, कसरी बोकिरहेछन् होइन भने चाहिँ तपाईँको चाहिँ पहिचान त सबैले पाएकै छ त हो। आफआफ्नो चाहिँ वेशभूषा छ, पोसाक छ नि भन्नुहोस् त होइन। आफूले चाहिँ तपाईँको चाहिँ माघी मनाएछन्, कसैले लोसार मनाएछन्, कसैले छठ मनाएछन्, उधौली उभौली मनाएछन् कसैले होइन। योभन्दा ठुलो जातीय पहिचान त कहाँ हुनसक्छ र भने के। त्यस कारण भन्दाखेरि यहाँ किन गाँठो चाहिँ तपाईँको चाहिँ फुक्न सकेन, कुलमान घिसिङले किन चाहिँ लिखित प्रतिबद्धता मागे, यो चाहिँ मैले बुझ्न सकेको छैन। होइन भने सङ्घीयताको विषयको सन्दर्भमा त अहिले सबै पोजिटिभै छन्। अब दुई तिहाई मत आइसके पछाडि त्यसलाई राख्ने कि नराख्ने भनेर त्यति बेला चाहिँ तपाईँको चाहिँ निर्णय गर्ने विषय भयो। अहिले नै यसको निर्णय चाहिँ हुन सक्दैन। तर जातीय पहिचानको विषयमा चाहिँ त्यहाँ कहीँ कतै पनि झुक्न पर्ने होइन होइन।
लिखित चाहियो भन्ने कुरा होइन त। संहिता, धर्मनिरपेक्षता र समावेशिताको चाहिँ सैद्धान्तिक मुद्दा हो, यसमा चाहिँ हामीलाई लिखित सहमति हुनुपर्छ भन्ने हाम्रो माग हो भन्ने कुरा।
हेत्तेरिका, तपाईँ उहाँले त्यो तिनवटा कुरा भन्नुभएको छ भने सङ्घीयताको, धर्मनिरपेक्षता अनि समावेशिता, यो कहाँ छैन त भन्नुहोस् त, कहाँ छैन? अस्ति भर्खरै उहाँहरूले बन्द सूची पठाउँदाखेरि त्यहाँ समावेशी छ कि छैन? हेर्नुहोस्, अझ समावेशीको धज्जी त कुलमान घिसिङले उडाए, त्यहाँ भन्नु न बालेन शाहले उडाए, रवि लामिछानेको टिमको नाममा त कहीँ पनि समावेशिताको धज्जी उडाएको थिएन। विवाद कहाँ आयो? विवाद आयो त कुलमान घिसिङको सन्दर्भमा। अनि कुलमान घिसिङलाई भान्जो चाहिने, ससुरो चाहिने, नजिकको छिमेकी चाहिने, अनि लिखित चाहिँ समावेशी भनेको के हो भन्न खोज्या के हो? कि कुलमान घिसिङले म पार्टी एकतामा आउँदैन भन्न खोज्या भने बाई बाई गरिदिउँ। अनि यस्तो हलो अड्काएर गोरु चुट्ने काम नगरौँ क्या, किन टर्चर दिनु पर्यो? आफू भान्जो रोज्ने, आफू ससुरो रोज्ने, आफू छिमेकी रोज्ने, मोडल रोज्ने, हेर्नुहोस् होइन, जो प्रत्यक्ष निर्वाचनमा भिड्न सक्छ। अनि लिखित रूपमा जाति चाहिँ तपाईँ समावेशी चाहियो भने के भनेको थियो, के भने हो क्या? त्यस कारण त यस्तो मान्छेलाई चाहिँ मेरो अगाडि चाहिँ सिधा आँखा जुदाएर बहस गर्न पठाइदिनुपर्छ क्या। हेर्नुहोस्, आफू त्यो गर्ने, आफन्त सोर्ने, अनि रवि लामिछानेलाई चाहिँ तपाईँको जातीय अथवा चाहिँ समावेशीको चाहिँ ग्यारेन्टी चाहियो अरे। राजसभाको विधान हेरे भइहाल्यो नि।
यस्तै विवादहरूले गर्दाखेरिमा कसै यो एकता टुटफुटमा जाने त होइन भन्ने प्रश्न उठ्यो कि हेमन्त सर, यस्तै विवादहरूले त हो नि एकतामा टुटफुट आउने।
यस्तो हेर्नुहोस्, होइन होइन यस्तो हुन्छ, उहाँले यतातिर यो समावेशीको कुरा उठाउने, तर अर्कोपट्टि चाहिँ केन्द्रीय सदस्य चाहिँ दुई चारजना थप्न पाऊँ भन्ने छ क्या उहाँको पनि बार्गेनिङ हो नि सबै होइन।
ए बार्गेनिङको लागि हो त यो।
देखियो कि अहिले को कति पानीमाथि को कति पानी मुनि भन्ने कुरा हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ हामीले पनि त्यति बेला देवत्वकरण गऱ्यौँ होइन, त्यो अलि छिटो भएछ। अब अहिले सबै कुरा देखिरहेछौँ सबैका होइन, बालेनको पनि टिम देखिरहेछौँ हामी, उनको पनि फ्यान मात्रै रहेछन्। हेर्नुहोस् उनको टिममा पनि फ्यान मात्रै त रहेछ नि, नेता त रहन्छ। राजनीति गर्न नेता चाहिन्थ्यो बालेनजी, तपाईँको टिममा नि फ्यान मात्रै देखियो, शुभचिन्तक मात्रै देखियो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि तपाईँले त राजनीतिभन्दा त्यो र्याप फाप्दो रहेछ जस्तो लाग्यो मलाई। हेर्नुहोस् फ्यान हुने मान्छेले त र्याप गाउने हो, राजनीति गर्ने होइन। खोइ त नेतृत्व देखिएन। हेर्नुहोस् त त्यहाँ अहिले रासोपामा सहमहामन्त्री महामन्त्री भनेर पठाएको मान्छे हेर्नुहोस् त, भर्खरका केटाहरू 27-28का केटाहरू राजनीतिक रह पनि जानेको छैन, सबै आफ्नै सचिवालय टिमका केटाहरू छ। त्यसरी कसरी चल्छ भन्नुहोस् त? उहाँको त एउटा फ्यामिली पार्टी रहेछ नि, त्यो फ्यामिली टिम रहेछ क्या एउटा। त्यस कारणले गर्दाखेरि यसरी पनि चल्दैन होइन। त्यस कारणले गर्दा कसो रवि लामिछानेले नेतृत्व गरेको रासोपामा हिजोको रासोपा जुन त त्यहाँ त बहस गर्न सक्ने, हेर्नुहोस् जनतामा भिज्न सक्ने, देशव्यापी रूपमा कुद्न सक्ने एउटा फिगर बनिसकेको त करिब करिब 5-7 दर्जन नेता छ त्यहाँ, त्यो बनिसक्यो नि। तर खै त कुलमान घिसिङको टिम पनि देखियो होइन, बालेन शाहको टिम पनि देखिहाल्यो, प्रकाश सोपुसम्म चाहिने रहेछ। हेर्नुहोस् त यता रिमा विश्वकर्मा, ल हेर्नुहोस् उता चाहिँ तपाईँको चाहिँ मोडल भनिएको छ, हेर्नु जुत्ताको जुत्ता चाहिँ तपाईँ पसलको मालिक नि भनिएको छ। यस्तै त चाहिने रहेछ त सबैलाई। अनि के समावेशी भने क्या कुलमान घिसिङले भन्न खोजेको के हो समावेशी भनेको? हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो समावेशीको यो नाटक हो। रासोपा घोषणापत्र सबै कुरा उल्लेख छ, त्यो पढ्दा भइहाल्छ। तर उनले गर्न खोजेको चाहिँ अलिकति बढी केन्द्रीय सदस्य माग्न खोजे हो। त्यसमा रासोपाले के गर्छ, रवि लामिछानेको टिमले के गर्छ, त्यो निर्णय हेर्न बाँकी छ।
हजुर, अब हामीले बब्लु गुप्ताको कुरा गर्दै थियौँ, उहाँले भर्खरै मात्रै प्रष्टीकरण दिनुभएको छ। बब्लु गुप्ता भन्दै हुनुहुन्छ सबैले मिलेर मलाई लखटे, तालपरे राजीनामा दिएर जान पनि सक्छु, अमेरिकाको भिसा प्रोसेस गरेको नै थिइनँ, तस्कर भनेर दुष्प्रचार गरियो भन्दै हुनुहुन्छ।
यस्तो छ, अब कतिपय कुराहरू राजनीतिमा लागिसके पछाडि हेर्नुहोस् उसले यति चोट सहन पर्छ कि उसले मिडिया ट्रायल सहन पर्छ, उसले विरोधीका चाहिँ तपाईँको विरोधका स्वरहरू सहन पर्छ, जनताका प्रश्नहरूको उत्तर दिन पर्छ। त्यहाँदेखि राजनीति गर्नु भनेको चाहिँ बगैँचामा गएर बिना काँडाले कोतरेर फुल टपक्क टिप्नु त्यो राजनीति होइन। राजनीति गर्दाखेरि एउटा थुङ्गा फुल टिप्न पनि ऊ पहरामा हुन्छ, त्यो एउटा थुङ्गा फुल टिप्नको निमित्त चाहिँ तपाईँको चाहिँ हजारौँ काँडाहरूको सामना गर्नुपर्छ, हजारौँ काँडाहरूको राजनीति हो। त्यस कारण म राजीनामा दिएर उस्तै भएर तालपर राजीनामा दिएर जान सक्छु भने कसलाई घुर्क्याएको? यस्तो घुर्क्याइ चाहिँ हुनु गर्नु हुँदैन। हेर्नुहोस् दिए भइहाल्यो नि त होइन। तर त्यो मानव तस्कर भनेर चाहिँ आक्षेप लगाउनेहरूले पनि के चाहिँ बुझ्नुपर्छ भन्दा कुन चाहिँ कामलाई मानव तस्कर भन्ने हो अथवा त्यसको सत्य के हो, तथ्य के हो भनेर बुझ्न चाहिँ पर्छ है। फेरि मान्छेलाई त्यसै चाहिँ आरोप लगाइहाल्ने, मिडिया ट्रायल गरिहाल्ने चाहिँ गर्न हुँदैन। म बब्लु गुप्ता भाइलाई म के एउटा अनुरोध गर्छु भने अहिले तपाईँलाई एकपटक यति खेद्दाखेरि यत्रो चोट पर्यो होइन, त्यही पनि दुई पक्ष कुराहरू आएकै छन् होइन, तपाईँ क्लियर हो भने क्लियर भइहाल्यो, मिडियाले खेद्दामा के हुन्छ र, कतिपयले खेदिने रहेछन्, ऊ राजधानी भन्ने पत्रिकाले चाहिँ ब्यानर न्युजै छाप्यो होइन। तर सोच्नुहोस् त, रवि लामिछानेले त 3 वर्षदेखि यस्तो खेदाइ चाहिँ तपाईँको खपिरहनु भएको छ। ल सोच्नुहोस् तपाईँ आफै, नेता बन्न कति गाह्रो छ। 3 वर्षदेखि अहोरात्र छापा माध्यममा, टेलिभिजनमा, टेलिभिजन बसमा, अनलाइनमा कति खप्नु भएको छ भन्नुहोस् त। अनि त्यस कारणले गर्दाखेरि राजनीति त्यति सजिलो हुँदैन, राजनीति धेरै गाह्रो कठिन चिज हो। त्यस कारणले गर्दाखेरि यो कठिन यात्रा गर्दाखेरि कसैले फुलको माला लगाइदिन्छन्, कसैले जुत्ताको माला लगाइदिन्छन्, कसैले अबिर लगाइदिन्छन्, कसैले कालो मोसो दलिदिन्छन्। यी सबै कुरा सौला बुझुला भनेर नै राजनीतिमा लाग्ने हो।
त्यस कारणले गर्दाखेरि हो यही के हो भन्दा नेता र अरू नेता बन्न लाइनमा हिँडेकाहरू रहर गरेकाहरूमा फरकै हो। नेताले सबै कुरा पचाउँछ, रहर गरेर नेता बन्न खोजेकाहरूले एउटै चोटको पनि सामना गर्न सक्दैन। ऊ लतालुत्रुक्कै गल्छ, यी उस्तै भएर राजीनामा दिन सक्छु भनिदिन्छ। हेर्नुहोस् यस्तो हुन्छ क्या।
ताल परे राजीनामा दिन सक्छु भन्दैछन्।
ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हो यस्ता प्रश्नहरू आउन दिनै हुँदैन। फेरि हाम्रो त के छ भन्दा मन्त्री हुने बित्तिकै विदेश भ्रमण गइहाल्न पर्ने परम्परा छ क्या हिजोको। त्यो परम्पराको कारणले गर्दा पनि अलिकति उहाँलाई बढी हिलो छेपिया पनि हुनसक्छ क्या। हिलो छेप्नेले फेरि अति गरेर हिलो पनि छेपे वास्तवमा होइन। गुप्ता चाहिँ बब्लु गुप्ता भाइलाई अलिकति बढ्तै पनि गरे जस्तो लाग्छ होइन। जसले हिलो छेप्ने काम गर्यो त्यसले बढ्तै गर्यो, हेर्नुहोस् बढ्तै गरेर चाहिँ एक करोड चाहिँ हिट गर्यो क्या, मिडिया ट्रायल गर्यो। म अघि कान्तिपुरको हेर्दै थिएँ, बल्ल त्यो हेरिसकेपछि बल्ल चाहिँ अनि त्यो अर्को चाहिँ सेतो पार्टीको हेरिसकेपछि बल्ल दुई थरी रहेछ। हेर्नुहोस् एनआरएनए पनि अमेरिकामा विभाजित भएको रहेछ। त्यो बुझिसकेपछि बल्ल चाहिँ तपाईँको चाहिँ मैले पनि बुझेँ होइन भने त यहाँ त मिडियाले त चाहिँ मान्छेलाई त गुमराह राखिदिन्छ। हेर्नुहोस्
हजुर, अब काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेस जो प्रजातान्त्रिक पार्टी भन्छ आफूलाई, विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले हाँकेको काङ्ग्रेसभित्र आज एक किसिमको रणाएको छ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन? संस्थापन पक्ष भन्छ विशेष नियमित महाधिवेशन र इतर पक्ष भन्छ विशेष महाधिवेशन। यसको रस्साकसीको असर पार्टीभित्र देखिएको छ। भ्रिकुटी मण्डपमा फेरि कार्यकर्ता जम्मा हुन थालिसके विशेष महाधिवेशन भन्दै आज पनि। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् अब यो कुनै पनि पार्टीले होइन, त्यसमाथि पनि नेपाली काङ्ग्रेसले त उसको जो नर्म्स छ प्रजातन्त्र, राष्ट्रियता र समाजवाद, हेर्नुहोस् उसले जहिले पनि प्रजातन्त्रको दुहाई गर्छ।
काङ्ग्रेसभित्रको रणाको के हो?
त्यस कारणले गर्दा डेमोक्रेटिक पार्टी भएको कारणले गर्दा उसको महाधिवेशन समयमै हुनुपर्छ, विशेष परिस्थितिमा बाहेक। तर अहिले त विशेष परिस्थितिको अवस्था पनि होइन भने शेरबहादुर देउवाहरू महाधिवेशन गर्न किन डराइरहेछन्? अझै जेनजी विद्रोह पछाडि जुन ढङ्गले पुस्तान्तरणको कुराहरू आयो, पुस्तान्तरणको कुरा आउँदाखेरि अहिले दोस्रो तेस्रो तहका नेताहरूले राजनीतिक पुस्तान्तरणको हिसाबले जो अगाडि बढिरहेका छन् होइन, त्यो कुरालाई एक ढङ्गले म स्वाभाविक रूपमै लिन्छु कि कमसेकम हिम्मत गरे होइन। अब चाहिँ तपाईँको चाहिँ पार्टी नेतृत्वकै एक्समेन बनेर गोडा मोलेर उनले जे भन्छन् त्यही कुरा मानेर चाहिँ बस्न सक्ने त्यो ठाउँ रहेन। त्यस पछाडि विद्रोह स्वरहरू गुन्जिन थाल्यो। अहिले देशभरबाट चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनमा सहभागी हुनको निम्ति प्रतिनिधिहरू आइरहेछन्।
हो,
भ्रिकुटी मण्डप झिलिमिली भएको छ हेर्नुहोस् है। तर गगन विश्वहरूले कहाँनिर चाहिँ गल्ती गरे भन्दा ल ठिक छ, पहिलो पुस्तालाई हामी साइड लाउँ, जेनजी विद्रोहको पनि त्यही माग थियो भने दोस्रो पुस्तालाई त साथ दिन पर्थ्यो नि गगन विश्वहरूले। भनेको यति बेला गगन थापा विश्वप्रकाश प्रदीप पौडेलले चन्द्र भण्डारी, सुनिल शर्मा र शेखर कोइरालालाई साथ दिएको भए आज यो परिस्थिति आउँदै आउँथेन। देशैभरका महाधिवेशन प्रतिनिधि आउँथे, विशेष महाधिवेशन चाहिँ तपाईँको पूर्णता भव्यताको साथ सफल हुन्थ्यो। हेर्नुहोस्, तर गगन थापाहरूको पनि अलिकति महत्त्वाकांक्षा बढी देखियो। पहिलो पुस्तालाई त फाल्ने फाल्ने, दोस्रो पुस्तालाई नै फाल्ने ढङ्गले उनीहरू अगाडि बढे। अनि गगन थापाकै चाहिँ तपाईँको चरित्र चाहिँ अलि अवसरवादी देखिन्छ। हेर्नुहोस्, उनी प्रयोग गर्छन्, प्रयोग गरिसकेपछि त्यस मान्छेलाई चाहिँ तपाईँको चाहिँ लात्ताले हानिदिन्छन्। हेर्नुहोस् है, यो उखु चपायो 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 रस आउनु छोडेपछि छोक्रा भएपछि फ्यात फालाए जस्तो होइन, त्यसरी उनी राजनीतिमा युज एन्ड थ्रोको नीति अप्नाउँछन्। यो युज एन्ड थ्रोको नीतिकै कारणले गर्दाखेरि आज गगन थापा यो ठाउँमा पुगेको। हेर्नुहोस्, उनी सुरुमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा आउँदाखेरि नरहरि आचार्यको पछि लागे, धोती समाते, उनलाई किक आउट गरे। त्यस पछाडि नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्लाका चाहिँ तपाईँको चाहिँ अलिकति होइन पक्कड भएको नेता प्रकाशमान सिंहलाई चाहिँ समाते। अनि उनले काठमाडौँ क्षेत्र नम्बर 4 कब्जा गरे। हेर्नुहोस् है, केन्द्रीय सदस्य हुनको निमित्त नरहरि आचार्य, काठमाडौँ क्षेत्र नम्बर 4 हडप्नको निमित्त प्रकाशमान, त्यहाँबाट पनि भएन। अब कहाँ जाने? किन सिटौला, किन सिटौलाको बाटामा गए, सांसद हुँदै स्वास्थ्य मन्त्री भए। अब उनबाट नै के भयो? काम फत्ते भयो। अब उनी पनि चाहिएन, उको छोक्रा फाले जस्तो फाल्ने उनलाई पनि। अब के चाहियो उनलाई? महामन्त्री चाहियो। महामन्त्री निमित्त कहाँ गए? शेखर भाटामा गए। शेखर भाटामा जाने बित्तिकै महामन्त्री प्राप्त गरे। त्यस पछाडि उनलाई पनि उखु चुसेर त्यो खोइला फाले जस्तो फालिदिए।
अनि शेखर कोइरालाले महामन्त्री बनाए जस्तो मान्छे सभापति हुनुको निमित्त बुढा नीलकण्ठको दरबारमा धाउन थाले, भाउजूको प्यारो देवर हुनेदेखि लिएर दाईको प्यारो भाइ हुन थाले। तर यो कुरा देउवाका सात भाइले थाहा पाए। सात भाइले थाहा पाएपछि उनलाई देउवाका वरिपरिका ती सात भाइहरू जो चाहिँ देउवालाई आजसम्मको परिस्थितिमा उनीहरूले पुर्याइरहेछन् नि, हो तिनीहरूले गगन थापालाई बुढानीलकण्ठबाट किक आउट गरिदिए। किक आउट गरिदिइसकेपछि न शेखरतिर फर्केर आउँ, लाज भइसक्यो, लज्जित हुनुपर्ने स्थिति छ, देउवासँग जाउँ, अब चाहिँ उनीहरूले लात हानिहाल्ने भनिसकेपछि आफूले उनले एउटा बाटो जोखिम मोलेर अहिले बाटो खोलेको हो। यो गगन थापाको निमित्त do or डाईको स्थिति हो, गर कि मर। हेर्नुहोस्, त्यसले गर्दा अब यहाँ यो विशेष महाधिवेशन कुन तहले अब चाहिँ सम्पन्न हुन सक्छ होइन, अथवा समझदारी कसरी निस्किन्छ हो।
तर चन्द्र भण्डारी लगायतका नेताहरू पुगेका छन् नि त, आज विश्व प्रकाश शर्मा, चन्द्र भण्डारी लगायतका नेताहरू पुगेका छन्, देउवा पनि आउनुपर्छ भन्दैछन्।
अब यहाँ हो, अब दुईजना नेताले पुलको काम गरेका छन् अहिले होइन, दुई तिनजना नेताले अहिले शेखर कोइराला, चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मा, यी तिनजना नेताले चाहिँ शेरबहादुर देउवालाई नै भेट्ने, गगन थापाहरूलाई पनि भेट्ने र पार्टी फुट्न नदिने।
हो, सुनिल शर्मा हो जानुभएको छ।
पार्टीमा अहिले नेपाली काङ्ग्रेस जोगाउनुकै निमित्त लागेको पात्र जम्मा दुई तिनजना अहिले शेखर कोइराला, सुनिल शर्मा र चन्द्र भण्डारी, यी तिनजना पात्रले चाहिँ नेपाली काङ्ग्रेस पनि जोगाउने, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने ढङ्गले उनीहरूले दिन रात अहिले खटेर यो क्रियाकलाप गरिरहेछन्। त्यस कारणले गर्दा अब गगन थापाको राजनीति भविष्य यसै हुन्छ भनेर भन्न सक्ने परिस्थिति छैन। म त के देख्छु भन्दा त्यो लुडो खेल्दाखेरि त्यो 99मा सर्पको मुख हुन्छ होइन, अनि 98बाट चाहिँ तपाईँको चाहिँ गोटी एक मात्रै चाल्यो भने 99मा पुग्छ, त्यहाँबाट फ्याट सर्पले खाइदियो भने 2मा झर्छ। हेर्नुहोस् है, 98बाट दुवा पऱ्यो भने 100 पुग्छ, गेम जितिन्छ। तर पोट परेर चाहिँ 99मा पऱ्यो भने त्यो सर्पको मुखमा परेर त्यो चाहिँ कहाँ झर्छ, दुवामा झर्छ। अब गगन थापा यो परिस्थितिमा अहिले छन्। हेर्नुहोस्, अब उनले यसलाई चाहिँ कसरी पार लगाउँछन् त्यो हेर्न बाँकी छ। उता संस्थापन पक्ष शेरबहादुर देउवा पक्षले महाधिवेशन गरेकै दिन पारेर राष्ट्रिय युवा भेला गर्नुभएको छ। हेर्नुहोस् है, तपाईँले थाहा चाहिँ थाहा छैन, राष्ट्रिय युवा भेला चाहिँ पार्टी कार्यालयमा चाहिँ आह्वान गर्नुभएको छ र जिल्ला सभापतिहरूको भेला चाहिँ तपाईँको पार्टी कार्यालयमा आह्वान गर्नुभएको छ। हेर्नुहोस् है, त्यही महाधिवेशनको 27 र 28 गतेको दिनलाई पारेर शेरबहादुर देउवाले। अब त्यो कति सफल होला कति सफल नहोला, मेरो विचारमा अब शेखर कोइराला, सुनिल शर्मा र चन्द्र भण्डारी नै लगाइसके पछाडि चाहिँ कमसेकम नेपाली काङ्ग्रेस फुट्दैन र यो समस्याको समाधानको बिन्दु खोजिन्छ भन्ने मलाई लाग्छ। त्यस कारण अब यसलाई हामी अहिले यति नै बुझौँ कि सकेसम्म उनीहरू एक भएर अगाडि बढुन्, तर पुस्तान्तरण त कुनै पनि हालतमा आवश्यक छ, त्यसको त म पक्षपाती नै हो। पुस्तान्तरण नेपाली काङ्ग्रेसमा मात्र होइन, एमाले र नेपाली कम्युनिस्ट पार्टीमा पनि आवश्यक छ। अब यो चाहिँ किन हुन सकेन, कुन फ्याक्टरले काम गरेको छ? साँच्चै मलाई कहिले कहिले के लाग्छ भन्दा के जेनजी आन्दोलनको डोजै नपुगेको हो त? जेनजी आन्दोलनको डोजै नपुगेको हो जस्तो लाग्छ कि मलाई कहिले कहिले चाहिँ, यो नछोडेको देख्दाखेरि होइन, मरिहत्ते गरेको पदको लागि। हेर्नुहोस् त, बुढेसकालमा बर्मनालमा नपुगेसम्म चाहिँ तपाईँको सभापति नछोड्ने, पार्टीको अध्यक्ष नछोड्ने, हेर्नुहोस् कस्तो चाहिँ विरक्त लाग्दो एउटा दृश्य अस्ति देखियो भन्दा महन्त ठाकुर
हो
राष्ट्रिय सभाको उम्मेदवारी दर्ता गर्नको निमित्त तिनजनाले झ्याकुटी बनाएर उम्मेदवारी दर्ता स्थलमा लानु पर्यो महन्त ठाकुरलाई 83 वर्षको उमेरमा।
हो
हेर्नुहोस्, ह्याक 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 गर्दै थिए, हेर्नुहोस् है, सास फेर्न नसकेर त्यस्तो गाह्रो भइरहेको थियो उहाँलाई। हेर्नुहोस्, यतापट्टि एउटाले, यतापट्टि एउटाले, पछाडिबाट चाहिँ तपाईँ कम्मर मुनि एउटाले समातेर चाहिँ मनोनयन दर्ता गर्न लैरहेको थियो। भनेपछि पछाडि यो जेनजी अथवा जेनवाईहरूको लागि जेन अल्फाको निमित्त यो दह्रो चाहिँ झापडा होइन, हेर्नुहोस् त, गिज्याएको होइन, यो 83 वर्षको बड्डो हो होइन, शरीर धान्न सक्दैन, सासै पनि राम्ररी फेर्न सक्दैन, उसलाई पनि अझै पनि पद चाहिएको छ, राष्ट्रिय सभा चाहिएको छ 5 वर्ष, अझै 6 वर्ष। हेर्नुहोस् त, अनि तिनै बड्डाले अस्ति के भनेर रहेछन् भन्दा 79को निर्वाचनमा मेरो यो अन्तिम पटक हो, यो अन्तिम पटकलाई भोट दिनुहोस् भनेर भोट माग्न गएर रहेछन्। अनि हेर्नुहोस् त, अहिले 82 सालमा फेरि अन्तिम पटक रे, अहिले पनि अन्तिम पटक रे। भनिसके पछाडि यिनीहरू चेत्नेवाला छैन। त्यही मलाई अहिले पनि लागेको छ कि यिनीहरूलाई जेनजी आन्दोलनको डोज पुगेन, डोज त्यो डोज पुगेन, नपुगेको कारणले आज यिनीहरू चलाउन रहेछन्।
हजुर।
यो पनि यस्तो पनि हामीले सहने भने क्या। हेर्नुहोस् त, राष्ट्रिय सभा भनेको एउटा बौद्धिक विज्ञहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ राख्ने सभा हो। हेर्नुहोस्, प्रतिनिधि सभाले पनि कहीँ कतै गल्ती कमजोरी गर्यो होइन, ऐन नियम बनाउनको लागि भनी राष्ट्रिय सभाले सच्याउने हो, फिर्ता पठाउने हो। अब के गर्ने? महन्त ठाकुर राष्ट्रिय सभामा गएर के गर्ने भन्नुहोस् त? जित सुनिश्चित भइसक्यो उनको, बोल्न सकेका छैनन्। पत्रकारले प्रतिक्रिया लिन खोजेको आवाज फुरेन, आवाजै फुरेन। हेर्नुहोस्, तपाईँलाई कुन कुन पार्टीको समर्थन छ भने पार्टीको नामै बिर्सेछन्। पछाडिपट्टि सरसिंह भण्डारीले एमाले र काङ्ग्रेसको भन्दै थिए, पछाडिबाट फुकेर बोलेर। हेर्नुहोस्, जो उम्मेदवार हो उसको बोली नै फुटेको छैन, त्यो परिस्थिति छ। अब त्यस्तो बट्टाहरूलाई बिहोर्नको निमित्त अनि जेनजी आन्दोलनको त्यत्रो विद्रोह विध्वंस। अर्को हेर्नुहोस् त, चित्रबहादुर केसी 86 वर्षको उमेरमा समानुपातिको 1 नम्बरमा रे।
हो।
ल हेर्नुहोस्, दाँत जम्मा चाँडा बाँकी छ। अब हेर्नुहोस्, उनको पनि परिस्थिति त्यही हो। हेर्नुहोस्, अस्तिको चाहिँ तपाईँको 79को निर्वाचन पछाडि पनि तपाईँले अहिले पनि सोसियल मिडियामा हेर्न सक्नुहुन्छ, यसपालि मेरो बुढिया बिरामी भएर म सङ्घीय संसदमा भन्दा बुढियाको स्याहार सुसारमा बढी समय दिनुपर्ने भएको छ भनेर बोल्दै थियो कि भन्नुहोस् त।
हो। हो।
सङ्घीय संसदमा सभामुखलाई भनेको छु, हाजिरी गर्छु, टाप पस्छु भनेको छन् उनले। अनि अब अहिले किन लोभ गर्न पर्यो बुढेसकालमा? नमरिन्जेल हामीले पालिदिनु पर्यो यिनीहरूलाई, नमरिन्जेल। अनि यस्तो पनि राजनीति हुन्छ, यस्तो स्वार्थ। हेर्नुहोस् त, त्यो महन्त ठाकुरको पार्टीमा अर्को थिएन, महन्त ठाकुर बाहेक अरू युवा थिएन कोही पनि उनको पार्टीमा। चित्रबहादुर केसीको पार्टीमा उनी बाहेक अरू कोही पनि छैन। अनि उसलाई जिताइदिनु पर्ने। अनि यिनको बाजेको वृत्ता हो यो देश भने क्या, यिनका बाउको वृत्ता हो यो देश। हामीले यिनीहरूलाई पाल दिनुपर्ने। हामी चाहिँ मरेर होइन, रगत पसिना गरेर जनता छोरीले कञ्चनमा गोली खाएर यिनीहरूलाई पालिदिनु पर्ने। अनि हामीले यो चाहिँ दृश्य नाटक हेर्नुपर्ने। हेर्नुहोस् त, कस्तो लज्जा, यति लज्जास्पद दृश्य देखेँ कि एउटा उम्मेदवारी दिन गएको छ, अरूले चाहिँ तपाईँको चाहिँ डोलीमा चलाएर लानुपर्ने स्थिति हुन्छ। हेर्नुहोस्, यस्तो परिस्थिति हामीले भोग्न परेको छ यो। अनि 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 जेनजी आन्दोलन कम भएको होइन। अब मलाई लाग्छ अब जेन वाइले यिनीहरूलाई विस्थापित गर्नुपर्छ। अब जेन वाइ अगाडि आउनुपर्छ कि जेन वाइ आएर यिनीहरूलाई कमसेकम शेख हसिना जस्तो देशबाट निकाला गर्ने परिस्थिति हुनपर्छ के।
हजुर।
तर के गर्नुहुन्छ अब प्रधानमन्त्रीज्यू 24 गते बिहान यिनीहरूलाई कारवाही गर्नुपर्छ, ठोक्नुपर्छ, जेलमा कोत्नुपर्छ भन्नुहुन्थ्यो। हिजो सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यूको 3 घन्टा भेटवार्ता रे।
हो। हो, भेटघाट छलफल कथासम्म सुनाउने काम भयो।
ल हेर्नुहोस् त, तपाईँ मान्नुहुन्छ 3 घन्टामा चुनावको मात्रै कुरा भयो कि के कुरा भयो त्यहाँ? कि जेनजीलाई जेल हाल्ने कुरा भयो? मलाई त अब अहिलेको यो सरकारबाट पनि विश्वास छैन। यिनीहरूले पनि अब चाहिँ खोजी खोजी जेनजीलाई पनि जेल हालिरहेको छन्, 700 जना चाहिँ जेलमा परिसके। हेर्नुहोस्, त्यही जेनजीको बलमा उनीहरू मन्त्री प्रधानमन्त्री भए होइन। अब अहिले हेर्नुहोस् त, अब पुरानैसँग मुखै हेर्दिनँ भनेसँग 3-3 घन्टा वार्ता, गोप्य 1 to 1 रे फेरि 3 घन्टासम्म।
हो।
हेर्नुहोस्, 3 घन्टामा त हिन्दी सिनेमा पनि सकिसकेका हुन्छ, नेपाली त अलि अगाडि नै सकिन्छ। के कुरा भयो होला त्यत्रो? त्यस कारणले गर्दाखेरि यो फेरि ठुलो षड्यन्त्र, फेरि ठुलो षड्यन्त्र, जेनजीकै सरकारबाट जेनजी विरुद्ध पुरानासँग लागेर ठुलो षड्यन्त्र हुँदैछ। यो षड्यन्त्रलाई चिर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ जेन वाइले जेन जेडमाथि भएको यो अन्यायको विरुद्धमा चाहिँ तपाईँको चाहिँ आवाज उठाउनुपर्छ।
हजुर, यो भेटघाट चाहिँ के हो? प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष बीच भएको भेटवार्ता र भेटवार्तामा प्रधानमन्त्री सुशीला कार्कीले अहिलेको बसाइ कस्तो छ समेत सोध्नु भएको छ र केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीलाई कैदीको कथा समेत सुनाउनु भएको छ।
यस्तो अब यो उहाँहरू त जनतालाई देखाउने कुरा मात्र रहेछ एउटा, हेर्नुहोस् होइन, तत्कालीन आक्रोशलाई निश्चित गर्नको निमित्त रहेछ मात्र उहाँहरूको त्यो कुरा अहिले देखिहाल्यो नि होइन। उहाँले 24 गते बोलेको कुरा के थियो होइन, आज 3 महिना पछाडि बोलेको कुरा के छ, व्यवहारमा के गर्नुभयो, जेनजी आज कहाँ छन्, यो कुरा सबै देखिसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो अहिले नै भनिहाल्नुपर्ने परिस्थिति छैन, यो आगे यो सबै कुराहरू देखिन्छ। मलाई जहाँसम्म लाग्छ, म तपाईँलाई यति चाहिँ तपाईँको चाहिँ शङ्काको सुविधा लिएर भन्छु कि अब यो अहिलेको जेनजीको भनिएको सरकार र यी पुरानाहरू मिलेर हेर्दै जानुहोला, चुनाव पछाडि जेनजीका नेताहरूलाई खोजी खोजी जेलमा हाल्छन्, जेलमा हाल्छन्।
हजुर, जेलमा हाल्छन् त?
मैले देखेको यत्तिकै हो, हाल्छन्। अब हाल्न बाँकी त्यही छ, जेनजीका आन्दोलनकारीलाई हालिहाले, हाल्न माग्यो भनेको जेनजीलाई नेतालाई त हो नि।
अब एमाले अध्यक्षको कुरा गरौँ। एमाले अध्यक्षले वैकल्पिक शक्तिहरूको एकतालाई कसरी हेर्नु भएको छ भन्दाखेरिमा म डराएँ, ओहो हो हो डराएँ डराएँ भनेर गाडीभित्र प्रवेश गर्नुहुन्छ। उहाँले हिजोका सार्वजनिक कार्यक्रममा 20 वर्ष पनि नयाँ वैकल्पिक शक्तिहरूले जित्नेवाला छैनन् भन्नुभएको छ। यद्यपि रासोपाकी नेत्री झापा जाँदाखेरिमा सविता गौतम त्यहाँको दृश्य थामी नसक्नु देखिन्छ। फेरि यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब यो पुरानाहरू यस्तो चाम्रा छन् कि त्यो गैँडाको छाला जस्तो यति चाम्रा छन्, तर नयाँहरू चाहिँ नुहाउने घिउ जस्तो पग्लिहाल्ने, पग्लि नै हाल्ने के। हेर्नुहोस्, त्यो प्रकृति देखिन्छ। जस्तै त्यो देखियो कहाँ कहाँबाट भन्दा जस्तै सुमना श्रेष्ठ, सन्तोष परियार, मुकुल ढकाल, हेर्नु न राजनीति गर्न आएकाहरू होइन, पग्लेर अब अहिले हेर्नुहोस् त अस्तित्वै छैन। तर पुरानाहरूको हेर्नुहोस् त, ऊ शेरबहादुर देउवा टस्कामस, प्रचण्ड टस्कामस, ओली त्यस्तो भागेर हिँड्न पऱ्यो टस्कामस, यसरी चाहिँ चाम्रेर बसेका छन् होइन। उनकै निर्वाचन क्षेत्रमा हिजो रासोपाको दशौं हजार नेता कार्यकर्ता रासोपामा प्रवेश गरे। इलाका रविको धमाका, इलाका ओलीको र धमाका रविको भयो। हेर्नुहोस् है, झापा क्षेत्र नम्बर 5 मा इलाका ओलीको धमाका रविको, त्यो परिस्थिति चाहिँ देखियो। तैपनि उनीहरू अब मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भने जस्तो नयाँहरू त सबै एक ठाउँमा आयो, तपाईँहरू डराउनु भएको छैन भन्दाखेरि आमामा डर लागेर म त ल हेर्नुहोस् त के भने यो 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 एउटा नेता ल हेर्नुहोस् त,
ओहो डर लाग्यो डर लाग्यो भन्दै उहाँ गाडीभित्र चढ्नु भएको छ।
भनौँ न हिजो त्यो चाहिँ जेनजी विद्रोह पछाडि हेलिकप्टर चढेर त्यसरी भागेको थाहा छ, हेर्नुहोस् गुरुरु कुदेर भागेको थाहा छ, तर अस्ति के कथा हाल्दै थियो देख्नुभयो नि तपाईँले,
हो, केटाकेटी रमाउँछन् भनेर म भागेको जस्तो गरेको।
केटाकेटीहरू यसो रमाउँछन्, यसो दौडे जस्तो गऱ्यो भने भागे जस्तो गऱ्यो भने रमाउँछन्, उसले हटाए जस्तो गर्छ, हामी भागे जस्तो गरिदिनुपर्छ भनेर उखान टुकाइहाल्छन्। अब यस्तोको औषधि हुन्छ हेर्नुहोस् त, औषधि चाहिँ यस्तोको त्यहाँदेखि हो। त्यही भएर मैले भने डोज कम भयो, जेनजी आन्दोलनको डोज कम भयो, अब त्यो डोज चाहिँ तपाईँको जेनवाईले दिनुपर्छ।
तर 20 वर्षसम्म पनि वैकल्पिक शक्तिहरूले नयाँहरूले चुनाव जित्नेवाला छैनन् भन्नुभएको छ नि त हिजो उहाँले सार्वजनिक कार्यक्रममा।
हेत्तेरिका, अब त्यो त चुनावबाट देखिहाल्छ नि, महेशजी किन हतार गर्नु पर्यो अहिले होइन? यिनीहरूले बोलेका सबै कुरा बहसको विषय नबनाउ न, यिनीहरू जे पनि बोल्छ नि। 79को निर्वाचन अगाडि के बोलेका थिए, निर्वाचन पछाडि के प्रतिक्रिया दिँदैछन्, रिजल्ट के आयो, त्यस कारण गर्दा यिनीहरूले बोलेका सबै विषय बहसको विषय होइन क्या, यिनीहरू जे पनि बोल्छन्, यिनीहरू राजनीतिक व्यापारी नै हो होइन। राजनीतिक व्यापारीहरूले चाहिँ नाफा घाटा हेर्छ, देश हेर्दैन, जनता हेर्दैन, त्यही नाफा घाटाको राजनीति यिनीहरू अहिले गरिरहेछन्, भएको त्यही हो।
तर उम्मेदवारी घोषणाको विषय पनि अहिले सतहमा आइरहेको छ। हरेक पार्टीभित्र उम्मेदवारी घोषणा, उता गोर्खामा चाहिँ एमालेबाट चक्रे मिलनलाई एमाले उम्मेदवार बनाएको विषयदेखि लिएर आएर पछिल्लो समयमा विभिन्न क्षेत्रमा चाहिँ उम्मेदवारीको घोषणाको विषयमा रासोपाले त मुखै खोलेको छ। अहिले उम्मेदवारी घोषणालाई आधिकारिकता नमान्न पनि भनेको छ। अन्य पार्टीभित्र पनि उम्मेदवारीका घोषणाका श्रृङ्खलाहरू आएका छन्, नयाँ नयाँ अनुहारहरू पनि उम्मेदवार बनेर आएका छन्। पार्टीभित्र पनि विभिन्न खालका मान्छेहरू उम्मेदवारी घोषणा भएको विषय पनि चर्चामा छ। यसलाई कसरी हेर्नुहुन्छ हेमन्तजी?
हेर्नुहोस्, यो चाहिँ छोरो पाउनु कहिले कहिले भोट सुन्ने अहिले भने जस्तो होइन। चुनाव हुने कहिले के हो, अब हुने नहुने अझै पनि निश्चय छैन होइन। सरकार आफै नै चुनाव हुने कुरामा ढुक्क छ जस्तो मलाई लाग्दैन, तर अन्ततोगत्वा फेरि सल्युसन भनेको निर्वाचनै हो, त्यसमा फेरि दुईमा छैन हेर्नुहोस् है। तर आफू आफै मन लाग्दै चाहिँ तपाईँको उम्मेदवारी घोषणा गर्दै प्रचार प्रसार गर्दै हिँड्नुको चाहिँ त्यो भनेको गैर राजनीतिक चरित्र हो। हेर्नु, कतिपयले अब चाहिँ केन्द्रको आदेश अनुसारै होला, तर धेरैले चाहिँ अब नयाँ नयाँ आएका छन्, रहर लागेर पनि गाउँ गाउँतिर गएर चाहिँ एक हिसाबले चुनावको चाहिँ माहौल सिर्जना चाहिँ गरिरहेछन्। तर सबै कुरा के हुनुपर्छ भन्दा पार्टी कमिटीले गरेको निर्णय मात्रै वैध निर्णय हुन्छ। अहिले उहाँहरूले गएर निर्वाचनको घोषणा गरे पनि उम्मेदवार म हो भनेर चिनाए पनि देखियो, मैले पनि देखेँ करिब करिब एक दर्जन जतिले चाहिँ होइन, कोहीले सिन्धुपाल्चोक एक भनेको छ, कसैले भक्तपुर 2 भनेको छ, कसैले चाहिँ उहाँ शङ्खुवासभा भनेको छ होइन, कसैले चाहिँ तपाईँको यता बागलुङ भनेको छ, कसैले काठमाडौँ भनेको छ, कुदेका छन् होइन, कुद्न पाउँछन्, तर घोषणा पनि भइरहेछ।
हो, घोषणा पनि भइराखेको छ।
तर यसको वैधानिकता भनेको चाहिँ पार्टी केन्द्रले, पार्टी केन्द्रीय कमिटीले गर्नुपर्छ अथवा पार्टीभित्रको निर्वाचन कमिटी जुन हुन्छ त्यो कमिटीले गर्नुपर्छ। अब यसलाई चाहिँ म यो चाहिँ सिरियस इस्यु हो भन्ने किन पनि ठान्दिनँ भन्दा अब नयाँ छ, रहर लागेको छ, कतिपयलाई चाहिँ मिडिया ट्रायल गर्नु छ, फेरि मेरै निर्वाचन क्षेत्र यो भनेर होइन, अनि त्यो गरिसके पछाडि मलाई त यो भेगको सबै जनताले मन पराइसक्यो भन्ने केन्द्रमा दबाब दिने चाहिँ तपाईँ टिकट हत्याउने त्यो नीति पनि होला। जे होस् होइन, जे होस् राजनीतिमा अलिकति चाहिँ नयाँहरूले पनि एउटा उत्साह होइन राजनीतिमा प्रवेश गर्ने र मुलुकलाई चाहिँ एउटा गतिमा लाने त्यो चेष्टा र त्यो चिन्तन व्यक्त गर्नु खोज्नु भएको छ। एकदम पोजिटिभ कुरा हो यो, एकदम पोजिटिभ लाग्छ मलाई यो चाहिँ होइन। पढे लेखेका युवाहरू पनि राजनीतिमा आउन थाले, डक्टर इन्जिनियरहरू पनि होइन, यो राम्रो पक्ष हो। तर पार्टीको नीति विपरीत उम्मेदवारी घोषणा गर्दै हिँड्ने कुराले चाहिँ पार्टीले नै मुख खोल्न पर्ने अवस्था सिर्जना भयो। रासोपाले त विज्ञप्ति नै जारी गर्यो हिजो, विज्ञप्ति नै जारी गरेर कि तपाईँहरू आफआफूले सो घोषणा गरेर म उम्मेदवार हो भन्दै नहिँड्नुहोस्, अहिले पार्टी निर्माण गर्न लाग्नुहोस्, उम्मेदवार चाहिँ नभन्नुहोस्।
हो।
ठिक छ, गाउँमा जानुहोस्, पार्टी बनाउनुहोस्, सङ्गठन बनाउनुहोस् होइन। घन्टीमा चाहिँ तपाईँको चाहिँ 2-400, 2000, 5-4 हजार, 8-10 हजार, 2-4 लाख कति मत थप्नु थप्नुहोस् होइन। तर उम्मेदवारै म हो भन्ने हिसाबले चाहिँ त्यो आधिकारिकै नभएको कुरामा को चाहिँ प्रचार प्रसार नगर्नुहोस् भन्ने छ। त्यो कुरा मलाई जहाँसम्म लाग्छ स्वाभाविकै हो। सो घोषणा गरेर पार्टीको नीति विपरीत हिँड्न हुँदैन। भोलि उनलाई त्यो निर्वाचन क्षेत्र नपर्न नै सक्छ, अर्को निर्वाचन क्षेत्र पर्न सक्छ। त्यति बेला के गर्ने? जनतालाई त गुमराहमा राख्न सकिन्छ र भने क्या, जहिले पनि जनता झुकिन्छन् नि। त्यो गर्दा घन्टी भनेर रासोपा र घन्टीको प्रचार गर्नुहोस् होइन। अब यता गोर्खा दुईको कुरा पनि त्यही हो, हेर्नुहोस् होइन। अब चाहिँ गुन्डा नाइके भनेर चिनिने चक्रे मिलन भनेर आइरहेछ होइन,
हो, सुदन गुरुङले उनीसँग प्रतिस्पर्धा गर्ने भन्ने सम्मका कुराहरू चल्छन्।
गर्ने भनेर आइरहेछ। अब त्यो के हो कसो हो, एमालेको आधिकारिक छैन, पत्र पत्रिकाले लेखिदिएका छन्, लेटप्याडमा आएको कुरा होइन होइन। समाचारहरू त्यस्तरी आउँछन्, गुन्डा नाइके भनेर चिनिने चक्रे मिलन एमालेको गोर्खा क्षेत्र नम्बर 2 भनेर समाचार लेखेको सुने मैले, देखेको पढेको हेर्नुहोस्। त्यस कारण त यो आधिकारिक कुरा होइन, यस्तो चाहिँ तपाईँको चाहिँ अतिरञ्जना र यो मिडिया ट्रायलको कुरा हो। यसरी सो घोषणा गरेर चाहिँ उम्मेदवार बन्ने कुरा यो चाहिँ राम्रो होइन।
हजुर, अब अन्त्यमा राप्रपाको कुरा गरौँ। राप्रपाको अहिले पार्टी कार्यालयमा लफडा भइरहेको छ। लफडाको कारण भनेको राप्रपा कार्यालयमा समानुपातिक सूचीको लफडा हुँदा प्रहरी नै पुग्नु परेको अवस्था छ। अहिले झडपको अवस्था छ राप्रपाको पार्टी कार्यालयमा। राजसंस्थाको एजेन्डा बोकेको पार्टीभित्र समानुपातिको बन्द सूचीको लफडा प्रहरी पुग्नुपर्ने अवस्थालाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, पुसको 27 गतेको सन्मुखमा हामी यो अन्तर्वार्ता गरिरहेछौँ। राष्ट्रिय एकता दिवस। कृष्णमान शाह जसले यो मुलुकलाई 4 जात 36 वर्णको साझा फुलबारी हो भने र त्यही अनुसार चाहिँ तपाईँ हामी आज यो मुलुकको अस्तित्व नेपाल र नेपाली भएर बाँच्ने स्थिति भएको छ। हेर्नुहोस्, अब यही सन्दर्भमा अहिले राजाको एजेन्डा बोकेको, धर्मको एजेन्डा बोकेको पार्टी राप्रपा, उसले जो भन्छ उसको पार्टीभित्र नातावाद कृपावाद, हेर्नुहोस् त्यो सबै कुरा हाबी भएको छ होइन। अब अध्यक्षको कोर्टको खल्तीबाट समानुपातिको लिस्टमा ल्याइयो भन्ने ज्ञानबहादुर शाहीको आरोप छ। हेर्नुहोस्, खुसबु ओली र एकजना के धादिङको हाम्रो एकजना के नेता हुनुहुन्छ नि उहाँ, त्यही तमाङ,
उहाँहरू बिच हो प्रत्यक्ष चुनाव लड्न उहाँले चुनौती दिनुभएको छ।
हेर्नुहोस् है, उहाँको श्रीमती चाहिँ तपाईँको चाहिँ समानुपातिकमा भन्ने कुरा आइरहेछ।
हो।
हेर्नुहोस् है, अब समानुपातिक भनेको त तल्लो वर्गको जसको पहुँच सङ्घीय संसदमा हुँदैन उसलाई ल्याउने होला नि, तर खुसबु ओली जो पार्टी छोडेर हिँडिसकेको उसलाई किन ल्याउने भनेर ज्ञानबहादुर शाहीले बरु म राजीनामा दिन्छु, यो चाहिँ कुनै पनि हालतमा सच्याउनु पर्छ भनिसकेपछि आज रासोपाका महिला नेत्रीहरू अरू पनि नेत्रीहरू यी दुईजना नामको सन्दर्भमा होइन चाहिँ तपाईँको चाहिँ एउटा नेताको श्रीमती अर्को खुसबु ओलीको सन्दर्भमा चाहिँ पार्टीले पुनर्विचार गर्नुपर्छ भनेर धरना गरिरहेछन्। त्यहाँ अहिले कुटाकुट मारामारको परिस्थिति छ राप्रपाको कार्यालयमा होइन।
हो।
अहिले म समाचार हेर्दै थिएँ, त्यहाँ हातालालको झडपको स्थिति छ, धरना बस्नेदेखि लिएर आमरण अनसनका कुराहरू आइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ सबैमा रोग रहेछ के होइन, चाहिँ तपाईँको चाहिँ भान्जा भान्जी ज्वाइँ सम्धी साला गर्लफ्रेन्ड होइन, चाहिँ तपाईँको चाहिँ यी कुराहरू सबैको चाहिँ तपाईँको हामीले देख्यौँ कि हेर्नुहोस्, नाङ्गा नाच देखियो सबैको नाङ्गा नाच हेर्नुहोस्। त्यस कारणले त यी सबै नयाँ पुरानो सबैको यही रोग रहेछ होइन। जति चाहिँ मिठो गफ गरे पनि, जति मिठो चाहिँ तपाईँको चाहिँ भाषण गरे पनि, घोषणापत्र नीति नियम विधान जति राम्रो भए पनि अन्तमा गएर अड्किने ती रहेछ क्या, नातावादमै रहेछ गएर अड्किने। हेर्नुहोस् होइन, मोडलै चाहिने सबैलाई, राम्रा मान्छे नै चाहिने, नेताकै श्रीमती चाहिने, सम्धि नै चाहिने, 83 वर्षको महन्त ठाकुर नै चाहिने, 86को चित्रबहादुर नै चाहिने, यही त रहेछ त राजनीति भने होइन। देखियो नि, तर यस्तो नाङ्गा नाच भयो कि अब यसले त झन् जनतामा यति निराशा थप्यो। अब जेबाट आशा गरिएको छ, जुनबाट आशा गरिएको छ, आशा गरिएकोबाट यो भयो। हेर्नुहोस् त, यसले के देखाउँछ भन्दा चाहिँ तपाईँको चाहिँ मन परेको केटो जेठाजु भने त देखाउँछ कि अब के गर्नुहुन्छ।
हस् हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।